Hello my YouTube fam, आज चाहिँ म फेरि पनि अङ्कलको घरमा आएको छु। आज पनि फेरि खिर खाने हामी। ल है त खिर बनाऊँ। ल है त म चाहिँ अब खिर पकाउन यता किचनतिर लागे। दुध बसाले मैले, आज पनि मिठो खिर खाने। दुध बसालेपछि, दुध उम्लेपछि चाहिँ यो चाहिँ 2.5 लिटर दुध हो। 2.5 लिटर दुधमा चाहिँ अनि यो चाहिँ 1 माना चामल र थोरै चामल। दुध उम्लेपछि यी पखालेर राखेको चामल यो 1 माना र थोरै चामल दुध उम्लेपछि हाल्ने। आज चाहिँ खिर यो अचारसँग इन्जोय गर्ने। मैले अचार बनाएर घरबाट लिएर आएको थिएँ र आज चाहिँ खिर र अचार खाने। अस्ति चाहिँ हामी खिर मात्रै खाएको थियौँ, आज चाहिँ खिर र अचार ट्राई गर्ने भनेर खिर र अचार खाने। म चाहिँ खिर बनाउँदैछु। यी अचार, वाउ, अचारसँग इन्जोय गर्ने। आज घरबाट ल्याएको अचार बनाएर अङ्कलकोमा। ल दुध उम्लियो, अब यी चामल हाल्ने, चलाउँदै पनि गर्ने। चामल हाल्दै हुनुहुन्छ अङ्कलले। ल हाम्रो खिर रेडी हुँदैछ। अब चिनी हाल्ने बेला भएको छ।
पाक्यो।
ल चिनी हाल्यौँ।
लुगा लगाइस् र।
ल जति चलायो हेर्नु, चिनी हालेपछि चलाएको चलायो भने जति चलायो त्यति मिठो लागेन आज त।
पिता लागेको छैन नि।
अस्तिको खिर चाहिँ पिदा लाएको थियो, त्यही पनि मलाई पिदा लाएको खिर पनि मन पर्यो। पिदा लाएको भनेको तल टाँसेको झन् मिठो हुने। आज चाहिँ नटाँसिकन बनाउन भन्नु आएको अङ्कलले, त्यही भएर घोटिरहेको छु। जति घोटेँ त्यति मिठो। लगभग लगभग पाक्न लाग्यो अब आजको खिर पनि। वाउ, ल खिर पाकेर रेडी भयो।
बुझिरहेको छु, तर तिनीहरू जस्तो होइन।
अब यहाँ कृष्ण अर्पण नि गरिसके भगवान्लाई।
तिमी चाहिँ तिमी एक हिसाबबाट तिमी र।
ल खिर चाहिँ कृष्ण भगवान्को एकदम प्रिय हुनु हो नि त होइन खिर। त्यही भएर जहिले नि म चाहिँ खिर यस्तो मिठो परिकार पकाउँदा चाहिँ म यो खिर लड्डु पकाउँदा चाहिँ म हमेसा चाहिँ सधैँ के कृष्ण अर्पण भगवान्लाई भनेर पहिलो भोग चाहिँ भगवान्लाई यसरी भगवान्लाई चढाइसकेपछि अनि हामी खिर र अचार इन्जोय खिर। सम्पूर्णमा नमस्कार। यदि हजुरहरूलाई मेरो यो युट्युब भिडियोको कुकिङ भ्लग मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.